नमस्कार। आज श्री स्वस्थानी व्रतकथाको अध्याय 17 अर्थात् सप्तदशौं अध्यायमा पुगेको छु र सप्तदशौं अध्याय सुरु गर्नु पूर्व म आजको स्तुति सुरु गर्न जाँदैछु। ॐ यं वरुमहा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिर्मच चन्दनचलचितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलनस्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय समिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शीर्षस्थानी परमेश्वर्यै कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। जय शीर्षस्थानी देव्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अतः सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हाँसका बथान हाँसका साथमा जलक्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई तेज गतिमा आफूतिर आएको देख्नुभयो र राजहंसरूपी श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जलन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जलन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडे आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा रातो रातो गरी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाई वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गराइदिनुहोस्। म त्यस पापिष्ट जलन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिए। त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाश पर्वतमा लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जलन्धर आएको वृत्तान्त सुनाउनुभयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जलन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जलन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जलन्धरको भेष गरी अन्तपुरमा जानुभयो र जलन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोईमा भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाई त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकै राम्री रहेछिन्, सो कुरा भन्नुहोस्। यो सुनेर जलन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, छल गर्न पार्वती मभन्दा हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने र मैले पनि ती ढोकामा बसेका घोरमूर्ति द्वारपाललाई देखेर डराई फर्किआए। जलन्धर रूपी विष्णुका यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जलन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएछ। वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेर्दा विष्णु जलन्धर भई छल गर्न आएका हुन् भनी चाल पाइन्। अब मैले केही युक्ति लगाउनु पर्यो भनी हाउभाउ कटाक्ष गरी श्री विष्णुलाई वशमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाई मान्नुहोस्। वृन्दाका कुरा सुनेर जलन्धर भेषधारी विष्णुले जे भए पनि मानौला भन्ने बाचा गर्नुभयो। वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाई यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बसिन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। विष्णुले विचार गरे, अब कति बसिरहनु, श्री महादेवले के भन्नुहोला, कहाँ जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएका यतिका दिन हुँदा पनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल गर्न गएका विष्णुले वृन्दाले छल गरेर कोठामा थुनी राखेकी रहेछ, अब म छुटाई ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे विष्णु, तिमी अन्तपुरमा जलन्धरको घर गई भिक्षा मागी जलन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जलन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्तै राम्रो योगीलाई देखी आफ्नो योगी अति राम्रो रहेछ, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिएन, मेरो घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचारले भिक्षा लिएर बाहिर आई भन्न लागिन्, हे योगी, के माग्ने इच्छा गर्यौ? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन नहुने कुरा मसँग भएको कुरा जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिराखेको मानिसलाई माग्छु, त्यसलाई देऊ। वृन्दाले भने मन मनमा विचार गरिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बधाई माग्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउँला? यति भनी एकछिन घोरी जस्तोसुकै भए पनि बाचा हार्नु योग्य छैन भनी आफूले कोठामा थुनिराखेको जलन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गए र श्री महादेवलाई सबै वृत्तान्त बताए। यता श्री विष्णुले बाहिर आई मन मनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजले मूर्छा परिरहेको जलन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घरतिर लाग्यो। विष्णुले पनि श्री महाभवानी छेउ गई प्रणाम गरी एकातिर उभिनुभयो र विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल गर्न गएको यति दिनसम्म के गरिरहनु भएको थियो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? महादेवको यस्तो प्रश्न सुनेर श्री महादेव बिन्ती गर्नुहुन्छ, श्री विष्णुले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्किएर मलाई कोठामा थुनिदिई। वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन सकिन, त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जलन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीका कुरा सुनेर सम्पूर्ण देवताहरूले हवस् भन्दै युद्धको तयारी गर्न लागे। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जलन्धरसँग भन, तसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जलन्धरका घरतिर लागे। उता जलन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जलन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जलन्धर भन्छन्, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। त्यो मैले देखेँ, तर पार्वती भन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र म मूर्छा परी भुइँमा ढले। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गई छन् केही पत्तो पाइन र फर्किआए। जलन्धरका कुरा सुनि वृन्दा भन्दछे, हे स्वामी, तपाई जानुभएपछि विष्णुले तपाईको भेष धारण गरी मलाई छल गर्न भनी आए र मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसैलाई दिई पठाइदिए। वृन्दाको यस्तो कुरा सुनि जलन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहीँ आइपुगे। नारदले जलन्धरसँग भन्न लागे, हे जलन्धर, कहाँ जान लाग्यौ तिमी? जलन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषि भन्छन्, हे जलन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न जान भनी लागेका छौ कैलाशबाट। तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सबै देवता आउन तयार भएका हुँदा मलाई खबर पुर्याउने पठाएको हो। तिमी अन्त जान नलाग, बरु युद्धको लागि तयार हो। जलन्धरले नारद ऋषिका यस्ता कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जलन्धर घर फर्कियो र आफ्नी स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाईँ गर्न त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवताहरूसँग युद्ध गर्न भनी कैलाश पर्वततिर लाग्यो। त्यसपछि श्री महादेवलाई दण्डवत गरी जलन्धरसँग भएको कुरा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवका आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। जाँदा जाँदा बाटामा जलन्धरका सेना र देवसेनाका भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अस्त्र शस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेको शस्त्र अस्त्रले जलन्धरलाई केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप्प लागिरहे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जलन्धरलाई छुँदै छोएन। र फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे, त्यो वज्रले पनि केही गर्न सकेन। जलन्धरले नटेरी तृण जतिको पनि नमानी चुप्प लागिरह्यो। आफ्ना आफ्ना अस्त्र शस्त्र बराबर बराबर देवताहरूले छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्तो रीतिले भएन भनी महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जलन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुको यस्तो आज्ञा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जलन्धरकी स्त्री वृन्दाको पतिव्रत धर्मले गर्दा जलन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाई गई जलन्धरको भेष धरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिधर्म नष्ट गरी आउनुहोस्। म गई जलन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जलन्धरको रूप लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जलन्धरका घरमा पुग्नुभयो। जलन्धरको रूपमा श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँगको युद्ध गर्न जानुभएको थियो, के गरी आउनुभयो? जलन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु। भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जलन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 64 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रत धर्म नष्ट गराइदिनुभयो र राति बितेपछि जलन्धरको रूप छोडी वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रत धर्म नष्ट गराइदिनुभयो र रात बितेपछि जलन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जलन्धरलाई श्री महादेवले हिजो नै मारिसक्नुभयो। अब तैले वैकुण्ठको अधिपति भएको नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? त यो कुरा पत्याउँदिनस् भने केही समय खबर पाउलिस्। यसरी नाना तरहसँग वृन्दालाई बुझाउनुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां वृन्दा पतिव्रता धर्म नष्ट सप्तमोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः।